चटपटे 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 चटपटे, आउनुस् आउनुस्, मिठो मिठो खाना।
चटपटे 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 चटपटे, आउनुस् आउनुस्, मिठो मिठो चटपटे खान आउनुस् आउनुस्।
हामीलाई त त्यो श्रीधाम भन्ने आयुर्वेदिक एकजना सर हुनुहुन्छ नि, उहाँलाई चिनेको मैले।
ल भाइ।
नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले यस च्यानल मार्फत समाजमा भइगरेका विभिन्न घटनाक्रमहरू उठान गर्दैछौँ। आज यसै क्रममा एक नयाँ विषयवस्तु जो तपाईलाई अचम्म लाग्न सक्छ, यही विषयवस्तु उठान गर्दैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा सभ्य तरिकाले उल्लेख गर्नुहोला। आउनुहोस् भिडियोको सुरुवात गरौँ। एउटा ठुलो रुख, एउटा सानो कार्डबोर्डमा ठुला अक्षरमा लेखिएको छ, यहाँ चटपटे पाइन्छ। यो स्थान हो गुल्मीको इस्मा गाउँपालिका 4 मौले पोखराको। रुखको फेदनिर तीनजना बालबालिकाले चटपटे बेचिरहेका छन्। न त उमेरले पाका, न त सिपले पोख्त, तर पनि चटपटेको व्यापार चलिरहेकै छ उनीहरूको। धेरै बालबालिकाहरू लकडाउनले स्कुल जान पाएका छैनन्। यो समयमा उनीहरू घरमै बसिरहेका छन्। तर इस्मा 4 मौले पोखराका यी बालबालिकाहरू भने चटपटे बनाएर बेच्दैछन्। बिहान 10:30 बजे उनीहरू दिनौँ त्यही रुखमुनि आउँछन्। साँझ 5:30 बजेसम्म चटपटे व्यापार गर्छन्। बाटोमा हिँड्नेहरूले उनीहरूले बनाएको चटपटे स्वाद मानी मानी खाइरहेका हुन्छन्।
मेरो नाम किस्मत तिमल्सिना हो।
घर कहाँ?
अब हाम्रो घर यहीँ तल हो, 4 नम्बर
कति नम्बर वडा पर्छ? 4 नम्बर। कतिमा पढ्छौ?
फोमा।
4मा?
हजुर, रामराजी माविमा।
कुन विद्यालयमा? ए, अहिले चाहिँ विद्यालयहरू बन्द छन्, तिमी चाहिँ यहाँ यसरी चटपटे बनाएर बेच्छौ होइन?
हजुर,
अनि कतिको बिक्री हुन्छ एक दिनमा?
एक दिनमा लगभग त्यस्तै 200-300 हुन्छ।
200-300 हुन्छ?
हजुर,
कस्तो चटपटे बनाउँछौ त?
एकदमै राम्रो।
राम्रो बनाउँछौ?
कहाँबाट सिक्यो यो?
ए हामी स्कुल जाँदै बेला स्कुलमा पनि बनाउनुहुन्थ्यो, त्यहीँबाट हामीले नि यस्तै बनाऊँ बेचौँ भन्नेबाट बनाएका हौँ।
उनीहरू सबै पार्टनर हुन्?
होइन।
अनि तिमी त यति सानो छौ, अनि यति सानोमा यस्तो गर्नुपर्छ भनेर तिम्रो अरू साथीहरू त खेल्छन्, दौडिन्छन् होइन?
हजुर,
तिमीले चाहिँ किन यस्तो गरेको?
हामी यस्तैबाट फाइदा हुन्छ, पैसा कमाइन्छ भनेर यस्तैबाट गरेका हौँ।
बाबा मम्मीले के गर्नुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ, मम्मी घर आइसी काम गर्नुहुन्छ।
ए हो र?
हजुर,
तिमी जस्तै अरू साथीले के भन्छौ सानसाना?
तपाईँहरूले नि यस्तै काम गर्नुहोस्, यस्तैबाट फाइदा हुन्छ भन्छ।
तिमीहरू फेरि किन आएको यहाँ? चटपटे खान कि के गर्न?
बस्ने ठाउँ हेर है,
साँच्चै रहेछ त।
ए बस्ने ठाउँ
हजुरहरू को हुनुहुन्छ त?
हामी पत्रकार हो।
नानी यिनी हुन् पार्टनर।
हजुर,
को को आउँछन् यहाँ खान?
ए बाटा हिँड्ने मान्छेहरूले खानुहुन्छ।
केही भन्छन् तिमीहरूलाई?
मिठो हुन्छ, फेरि पनि आउँछौँ भन्नुहुन्छ। सुन्नु न होला, उनीहरूलाई के होइन।
तिम्रो दुई बहिनी हौ? साथी साथी हो।
हजुर,
बाबा मम्मीले के भन्नुहुन्छ तिमीहरूलाई?
हजुर, घरमा बसेर फक्त हात खुट्टा भाँच्न भन्दा यहाँ बसेर गरेको राम्रो भन्नु।
यस्तै काम गर्नु गर।
तिम्रो नाम के हो?
मेरो नाम सीमा विष्ट।
कतिमा पढ्छौ?
म 5मा।
5मा। कहाँ हो पढ्ने?
ए रामराज्यमा।
अनि घर फेरि कहाँ?
ऊ त्यहीँ हो, माथेरा।
4 नम्बर वडा?
हजुर
ए, मिलेर दुईजनाले गर्छौ।
हजुर,
दिनमा कति फाइदा हुन्छ?
दिनमा 1-2 सय जस्तै।
100-200 फाइदा हुन्छ सामान किनेर।
हजुर हजुर,
अनि त्यो पैसाले के गर्छौ?
हामी घरमा लगेर राख्छौँ अनि केही चिज चाहियो भने किन्छौँ।
ए, मम्मी बाबाले के गर्नुहुन्छ तिम्रो?
मेरो बाबा विदेश हुनुहुन्छ, मम्मी फेरि मेला पाता हिँड्नुहुन्छ।
ए।
बी टेलिभिजन, रेडियो गुल्मी, रुरु एफएम र रुद्रावती एफएमबाट रिपोर्टिङको क्रममा स्टेसन म्यानेजर नवराज भूषाल र म महेश बोहरा त्यस स्थानमा पुगेका थियौँ। हामी लामो समयसम्म ती नानी बाबुहरूसँग कुराकानी गऱ्यौँ। निकै राम्रो कुराकानी गरे उनीहरूले। हामीले पनि उनीहरूले बनाएको चटपटे किनेर खायौँ र बदलामा थप केही पैसा समेत उनीहरूलाई दियौँ। तीनजना बालबालिकाहरूले रमाई रमाई चटपटेको व्यापार गरिरहेका छन्। त्यसमध्येका एक हुन् किस्मत तिमिल्सिना। उनी अहिले 10 वर्षका भए। उनले रामराज्य माध्यमिक विद्यालयमा अहिले कक्षा 4मा अध्ययन गर्छन्।
महामारीको रूपमा फैलिएको कोरोना भाइरसले विद्यालय बन्द छ। उनले बिहान साँझको समयमा घरमा अध्ययन गर्छन्। दिउँसोको समयमा मिलेर चटपटे बेच्छन्। उनको बुबा विदेशमा छन्, आमा घरायसी काम गर्छिन्। घरमा खाली बस्नुभन्दा साथीहरूसँग मिलेर चटपटे बेच्दा आफूलाई कसरी व्यापार गरिन्छ भन्ने ज्ञान प्राप्त भएको अनुभव समेत उनले बताए। उनी मात्र होइन, विशाल तिमिल्सिना पनि चटपटे बेच्दैछन्। उनी अहिले 12 वर्षका भए। कक्षा 7मा बुटवलमा रहेको रोजबर्ड एकाडेमीमा पढ्दैछन्। कोरोना भाइरसलाई मध्यनजर गर्दै गरिएको लकडाउनमा उनी घरमा आएको पनि धेरै महिना बितिसकेको छ। लकडाउनले स्कुल बन्द छ। उनी बुटवल फर्कन पाएका छैनन्। घरमा आएका बेला साथीहरूसँग मिलेर चटपटे बेच्न पाउँदा आफूलाई खुसीको अनुभूति भएको बताउँछन् उनी। यसले आफूलाई व्यावहारिक ज्ञान दिएको उनको बुझाइ छ। किस्मत र विशाल मात्र होइन, उनीहरूसँगै सीमा विष्ट पनि छिन्। उनी अहिले 10 वर्षकी भइन्। सीमाले पनि रामराज्य माध्यमिक विद्यालयमा अहिले कक्षा 5मा अध्ययन गर्छिन्। लकडाउनले विद्यालय बन्द छ। दिउँसोको समयमा आफूहरू मिलेर चटपटे बनाएर बेच्ने गरेको सुनाइन्। बिहान साँझको समयमा अध्ययन गर्ने र दिउँसोको समयमा चटपटे बेच्ने गरेको उनको भनाइ छ। स्कुल जाँदा चटपटे बनाएको देखेका उनीहरूले अहिले आफैले चटपटे बनाएर बेचिरहेका हुन्। उनीहरूले यसरी चटपटेको व्यापारबाट आएको पैसा बराबरी बाँड्छन् र अध्ययनको लागि आवश्यक कापी कलम पुस्तक खरिदमा खर्चने गर्छन्। कोरोना महामारीले विद्यालय बन्द छन्, तर यी बालबालिकाले अध्ययनसँगै चटपटे बेचेको देख्दा हामीलाई निकै खुसी लाग्यो।
एकदमै मिठो छ। बाबु नानीले बनाएको चटपटे एकदम मिठो छ। उहाँहरूले चाहिँ सानैबाट व्यवसाय गर्ने, व्यावसायिक हुने जुन सोच राख्नुभएको छ, एकदम मिहिनेती पनि हुनुहुन्छ। ल हेर्नुहोस्, बहिनीले कसरी प्याज काट्नुभयो।
उनीहरूको चटपटे पसलमा धेरैको भिड थियो। यसैमध्येका एकजना अर्जैबाट दर्लामचौर जाँदै थिए र छोरीले चटपटे खाने भनेपछि रोकिए। हामीले उनीसँग केही कुरा गर्यौं।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी अर्जीबाट हो,
अर्जीबाट। कहाँ पुग्नुहुने हो?
हामी दर्लामचोक।
ए हेर्नु त, यहाँ यति सानो भाइ बहिनीहरूले चाहिँ चटपटे पसल खोल्नु भएको रहेछ होइन?
त्यही त मैले
अनि चटपटे पसल चाहिँ खोल्नु भएको छ, तपाईँ पनि चटपटे खान आउनु भएको छ। छोरी हो उहाँ चाहिँ?
हजुर सर।
के भन्न चाहनुहुन्छ यति सानो उमेरमा?
सानो चाहिँ यत्रो सानो बच्चाहरूले चाहिँ होइन, यसरी चाहिँ अब त्यो घरमा चाहिँ व्यवस्था नभएर केही समस्या भएर होला। यो चाहिँ गभर्मेन्टले पनि हेर्नु पऱ्यो अब थोरै कुरो होइन।
होइन।
यो त अब पढ्ने लेख्ने उमेर हो होइन, अथवा केही समस्यै भएर जो होला चाहिँ यो भएको। यो चाहिँ सरकारले चाहिँ यसमा चाहिँ अलिकति ध्यान दियोस् भन्ने चाहिँ मेरो धारणा त्यही हो।
जीवन चलाउन पैसा चाहिन्छ, कसरी अर्थोपार्जन गर्न सकिन्छ अहिले बालबालिकाले सिक्दैछन्। यसबाट उनीहरूलाई दीर्घकालका लागि व्यावहारिक ज्ञान समेत प्राप्त भएको छ। लामो समयसम्म घरमा बालबालिका रहँदा उनीहरूलाई अभिभावकले व्यावहारिक ज्ञान प्रदान गर्न सके उनीहरूको भविष्य सहज हुने देखिन्छ। त्यसैले तपाईँका बालबालिकालाई पनि आजैबाट व्यावहारिक संस्कारमा हुर्काउनुहोस् र त्यस्तै काम गर्न प्रेरित गर्नुहोस्। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट।
चटपटे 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 चटपटे, आउनुहोस् आउनुहोस्, मिठो मिठो खाना।
चटपटे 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 चटपटे, आउनुस् आउनुस्, मिठो मिठो चटपटे खाना आउनुस् आउनुस्।
त्यो श्रीधाम भन्ने आयुर्वेदिक एकजना सर हुनुहुन्छ नि, उहाँलाई चाहिँ
लु भाइ।
नानी यिनी हुन् पार्टनर।
हजुर।
को को आउँछन् यहाँ खाना?
ए बाटा हिँड्ने मान्छेहरूले खानुहुन्छ।
केही भन्छन् तिमीहरूलाई?
मिठो हुन्छ, फेरि पनि आउँछौँ भन्नुहुन्छ। सुन्नु न होला।
तिम्रो दुई बहिनी हौ, साथी साथी हो।
होइन,
बाबा मम्मीले के भन्नुहुन्छ तिमीहरूलाई?
हजुर, घरमा बसेर सबै हात खुट्टा भाँच्न भन्दा यहाँ बसेर गरेको राम्रो भन्नु।
यस्तै काम गर्नु गर।
तिम्रो नाम के हो?
मेरो नाम सीमा विष्ट, म 5मा,
कतिमा पढ्छौ? 5मा। कहाँ हो पढ्ने?
ए रामराज्यमा,
अनि घर फेरि कहाँ?
त्यही हो माथेरा।
4 नम्बर वडा?
हजुर।
ए मिलेर दुईजनाले गर्छौ।
पिरो
दिनमा कति फाइदा हुन्छ?
दिनमा 1-2 सय जस्तै।
100-200 फाइदा हुन्छ सामान किनेर।
हजुर। हजुर।
अनि त्यो पैसाले के गर्छौ?
हामी घरमा लगेर राख्छौँ अनि केही चिज चाहियो भने किन्छौँ।
ए, मम्मी बाबाले के गर्नुहुन्छ तिम्रो?
मेरो बाबा विदेश हुनुहुन्छ, मम्मी फेरि मेला पाता हिँड्नुहुन्छ।
ए,
यहीँ बस है, म बोलिएर आउँछु।
लाग्यो है।